नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ च्यानलमा। आज यहाँहरू सामु यो आइएलई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको फन्डामेन्टल तथा टेक्निकल एनालाइसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो सेक्टर लाइफ इन्सुरेन्स रहेको छ। यो IME life insurance company limited, यसको अहिलेको मूल्य, आजको मूल्य 476 रहेको छ। र यसै गरी यसको मार्केट क्यापिटलाइजेसन हेर्नुपर्दा लगभग 23 अर्बको रहेको छ भने यसको फ्री फ्लोट मार्केट क्यापिटलाइजेसन 7 अर्ब 14 करोडको रहेको छ। 23 अर्ब 80 करोडको रहेको छ भने यो 7 अर्ब 14 करोडको रहेको छ। त्यसै गरी आउटस्ट्यान्डिङ सेयर यसको रहेको छ 50 अर्बको रहेको छ। त्यसै गरी यसको पब्लिक सेयरमा पनि यति नम्बर अफ सेयर रहेको छ, सेम यो जति छ 15 अर्बको, लाख 10 लाख करोड 10 करोड अर्ब 10 अर्ब 15 अर्बको। त्यसै गरी यो स्टकको हामीले यो त हेऱ्यो, यसको हल्का यो नेप्से अल्फा क्वाड्रेन्ट ऱ्याङ्किङ पनि हेऱ्यो, यसको मोमेन्टम अहिले सीमा चलेको छ, भेल्यु भनेको बी छ, ग्रोथ रेट सीमा छ अनि साइज हेर्नुपर्दा यो हाई क्याप रहेको छ। यसै गरी यसको रिटर्न्स पनि हेरौँ। सबभन्दा पहिले यो उसबाट रिटर्न कतिको रिटर्न दिएको छ अहिले, आइएलईको रिटर्न्स हेर्नुपर्दा 10.44 प्रतिशतको 1 मन्थमा दिएको थियो भने 3 मन्थमा यसले 8.1118 प्रतिशतको लगभग रिटर्न दिएको थियो भने 6 मन्थमा 5.31को थियो। 1 इयर भएको छैन अझै पनि, त्यसो 1 इयर 2 इयर यसरी भएको छैन। यसको रिटर्न्स भनेको बल्ल यो 9 महिना पुगेको कारणले गर्दाखेरि यसको चाहिँ 6 मन्थसम्मको चाहिँ 5.31 प्रतिशतको चाहिँ यसको रिटर्न्स आएको अवस्था हामीले देख्छौँ। भनेपछि नेप्सेभन्दा लगभग 6 मन्थमा चाहिँ नेप्सेभन्दा पनि बढी दिएको छ, लाइफ इन्सुरेन्सको इन्डेक्सभन्दा बढी दिएको छ भनौँ न, इन्डेक्सभन्दा बढी यो स्टकले दिएको देख्छौँ हामीले। अनि यहाँ देख्न सक्नुहुन्छ नेप्सेले 13% दिएको छ, यहाँ लाइफ इन्सुरेन्सले 12 दिएको थियो, यसले 10 दिएको छ। भनेपछि कम्पेरिजन गर्नुपर्दा लगभग बराबरै, लगभग यिनीहरूको बराबरै दिएको अवस्था हामीले देख्छौँ। 3 मन्थमा, त्यो 3 मन्थमा पनि यस्तै रहेको छ। त्यसै गरी यो 3 मन्थ्स 6 मन्थमा पनि हामीले हेर्नुपर्दा 3% चाहिँ 8% नेप्सेले रिटर्न दिएको छ है। यतिकोमा चाहिँ 3.04% चाहिँ यो आइएलई लाइफ इन्सुरेन्सले दिएको छ। र अल्फा हामीले हेर्नुपर्दा एनुलाइज माइनसमा रहेको छ, अति राम्रो रहेको छ। यो बिटा 1.25 रहेको छ र सार्प रेसियो एनालाइज गर्नुपर्दा बिटालाई चाहिँ 0.67मा हामीले गर्न सक्छौँ भने। त्यसै गरी यसको 52 हप्ताको हाइलो हेर्नुपर्दा 616 52 हप्ताको हाई रहेको छ भने 415.1 52 हप्ताको रहेको छ। यसलाई चाहिँ हामी अल टाइम हाई पनि भन्न सक्छौँ, 600तिर अल टाइम लो पनि 415.1 अल टाइम लो पनि भन्न सक्छौँ है। त्यसै गरी यसको पी रेसियो हेरौँ। यसको पी रेसियो हेर्नुपर्दा 53.85 रहेको छ भने पिबी रेसियो 3.36 रहेको छ। रिटर्न इक्विटी 6.23 रहेको छ भने पिएस 5.2 रहेको छ भने PEG return on assets 2.62 रहेको छ भने डिभिडेन्ड यिल्ड 5.53 रहेको छ भने पे आउट रेसियो यसको 297.53% रहेको छ। पे आउट रेसियो भनेको चाहिँ जुन चाहिँ पे आउट गर्ने, अरूलाई पे आउट गर्ने, जस्तो कि प्रिमियममा चाहिँ पे आउट गर्दाखेरि चाहिँ कति खर्चहरू हुन्छ त्यो खर्च कटौती गरेर पे आउट त्यो। त्यसै गरी क्यु टु क्यु अर्निङको रेसियो हेर्नुपर्दा यसको रहेको छैन है, why yearly year पनि दिएको छैन किन इयर भएको छैन, अनि क्वार्टर टु क्वार्टरको पनि भएको छैन ग्रोथ रेसियो। डेप्ट टु इक्विटी हेर्नुपर्दा 1.38 रहेको अवस्था हामीले देख्छौँ है यसको। तर पनि यसलाई यो इन्सुरेन्स कम्पनीहरू लगभग सो डेप्ट इक्विटी नै एनपिएल हामीले हेर्दा ठिक होला जस्तो लाग्छ। त्यसै गरी यसको फाइनेन्सियल कन्डिसन हेरौँ, क्वार्टरली रिपोर्ट अहिलेको अवस्थामा यसको फाइनेन्सियल कन्डिसन हामीले हेर्नुपर्दा यसले क्वार्टर फोरबाट सुरु गरेको रहेछ, अहिले आएर क्वार्टर थ्री भनेपछि एउटा क्वार्टर, फर्स्ट क्वार्टर, एउटा क्वार्टर, दुईवटा क्वार्टर, तिनवटा क्वार्टर, चारवटा क्वार्टर भनेपछि चारवटा क्वार्टरको निकालेको रहेछ। क्वार्टर फोरबाट 79-80को क्वार्टर फोरबाट आएको अवस्था हामीले देख्छौँ। यसको आइपिओ लिस्टेड भएको यहाँबाट रहेको छ। त्यसै गरी यसको चुक्ता पुँजीमा हेर्नुपर्दा लगभग 4 अर्ब रहेको छ, कुनै घटबड भएको छैन, सबै बराबर छ। त्यसै रिजर्भ इन सरप्लसमा हामीले हेर्नुपर्दा 12.12%को चाहिँ के देख्छौँ, लगभग घटेको देख्छौँ है। यो 2 अर्ब 38 करोड रहेको छ, यहाँ 2 अर्ब 38 करोड 36 रहेको छ, 36 लाख रहेको छ। अनि यहाँ चाहिँ के रहेको छ त 50 लाख भनेपछि 12.12%को चाहिँ के देख्छौँ त गिरावट देख्छौँ हामीले अरूको तुलनामा। यहाँ 2 अर्ब 71 रहेको छ, यहाँ 2 अर्ब 38मा आएको अवस्था हामीले देख्छौँ है। त्यसै गरी यसको क्याटास्ट्रोपिक रिजर्भमा हामीले हेर्नुपर्दा 24.24%को चाहिँ वृद्धि देख्छौँ। त्यसरी टोटल इक्विटीमा पनि हामीले 3.63%को वृद्धि देख्छौँ भने टोटल एसेट्समा पनि हामीले 16.5%को चाहिँ वृद्धि देख्छौँ है। त्यसै गरी टोटल रेभिन्यूमा पनि हामीले के देख्छौँ त 1141.64%को चाहिँ हामीले वृद्धि देख्छौँ। अब नेट प्रफिट हेरौँ, नेट प्रफिटमा पनि हेरौँ हामी 37.68%को चाहिँ वृद्धि देख्छौँ। भनेपछि 24 करोड 8 लाख रहेको थियो भने अहिले आएर 33 करोड 15 लाख बनेको अवस्था देख्छौँ। यो अति नै राम्रो रहेको छ, 37.68%को वृद्धि देख्छौँ। अनि क्वार्टर फोरको कम्पेयर गर्नुपर्दा 79-80को कम्पेयर गर्नुपर्दा यो 24 करोड रहेको थियो, अहिले आएर 33 करोड बनेको छ। त्यसै गरी नेट प्रिमियममा चाहिँ 22.43%को गिरावट देख्छौँ। यो यहाँ लगभग नेट प्रिमियममा चाहिँ यो अर्ब 4 अर्ब रहेको छ, यो होइन करोड रहेको छ, 4 करोड लाख 10 लाख करोड 10 करोड अर्ब सरी अर्बमै रहेको छ है, अर्ब 4 अर्बको रहेको छ। अनि यहाँ आएर के बनेको छ त यो 3 अर्ब 11 करोडको चाहिँ नेट प्रिमियममा बनेको अवस्था हामीले देख्छौँ। त्यसै गरी नेट क्लेम प्रफिटमा 175.02%को चाहिँ हामीले यसमा पनि लगभग वृद्धि देख्छौँ। 2 अर्ब 93 करोड, 1 अर्ब 87 करोडबाट 1 अर्ब 67बाट एकदम वृद्धि देख्छौँ। त्यसै गरी यसको इपिएस हेरौँ। इपिएसमा पनि हामीले 6बाट 13 बन्यो, 13बाट 11, अलिक 11मै रहेको छ, 11.05%, 83.58%को वृद्धि देख्छौँ। बुक भ्यालुमा पनि 3.63%को चाहिँ हामीले के देख्छौँ, वृद्धि देख्छौँ। अहिलेको अवस्थामा चाहिँ 171बाट 177.25 बनेको छ, भनेपछि ग्रोथ रेट राम्रो हाई रहेको छ। 17.15 यसको रिटर्न अन इक्विटी रहेको अवस्था हामीले देख्छौँ। यो त रह्यो फन्डामेन्टल, यो त रह्यो यति नै राम्रो फन्डामेन्टल रहेको छ यसको। फेरि पनि हामी यसको यो त रह्यो फन्डामेन्टलको कुरा, यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। डिभिडेन्ड हिस्ट्री हेरौँ यसको सबभन्दा पहिले। यसले चाहिँ डिभिडेन्ड 2079-80मा दिएको थियो। यो चाहिँ कति दिएको थियो भनेपछि बोनस सेयर 25% र 1.313158%को चाहिँ कुल लाभांश गरी नगद लाभांश गरी 26.332%को चाहिँ कुल लगभग डिभिडेन्ड दिएको अवस्था हामीले देख्छौँ यहाँ कुल लाभांश। यो त रह्यो यो फन्डामेन्टलको कुरा अति नै राम्रो रहेको छ यो स्टकलाई एनालिसिस गर्नुपर्दा। अब यसको हल्का कम्पेरिजन पनि हेरिदिउँ। यसको कम्पेरिजन भन्दा पनि हामीले चाहिँ यो फाइनेन्सियल हेऱ्यौँ होइन, अब यसको हामीले इन्ट्रेन्सिक भ्यालु हेऱ्यौँ है। इन्ट्रेन्सिक भ्यालु हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा हामीले यो यसको भ्यालु हेर्नुपर्दा चाहिँ यसको भेल्युएसन मोडल ग्राम नम्बर 167 रहेको छ, नेगेटिभ ग्रोथ रहेको छ, पिइजी भ्यालु नेगेटिभ ग्रोथै रहेको छ अहिलेको अवस्थामा, ओभर भ्यालुड बाई 3.08 भनेपछि 183%ले ओभर भ्यालुड रहेको अवस्था हामीले देख्छौँ है। भनेपछि 167 रहेको छ त, तर ओभर भ्यालुड भए तापनि अहिलेको अवस्थामा हामीले यसलाई हेर्नुपर्दा यो स्टकलाई चाहिँ फन्डामेन्टली एकदम स्ट्रङ इन्डेक्स मान्छौँ। किन भनेपछि यो अल्फा बिटाको बाट पनि हेर्नुपर्दा यसलाई चाहिँ हामीले एकदम राम्रो मान्छौँ, किनभने चाहिँ प्रोमोटर होल्डिङ यसको 70% र पब्लिक होल्डिङ पनि 30% रहेको हामीले देख्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि पनि यो स्टकबाट हामीले राम्रो आम्दानी कमाउन सक्छौँ। अगर हामीले चाहिँ यसलाई बाई गऱ्यो भने यो सुस्त सुस्त उठ्ने जानेछ, तर यो भोलिको दिनहरूमा चाहिँ सुस्त सुस्त बढ्दै जाने नै हो भन्ने कुरा यहाँहरूलाई विश्वस्त गर्न चाहन्छु। त्यसै गरी यसको चार्ट हेरौँ। अहिलेको अवस्थामा फन्डामेन्टली एकदम राम्रो रहेको छ यसको वित्तीय विवरणहरू भनेपछि टेक्निकली कस्तो अवस्थामा रहेको छ त? टेक्निकली पनि हामीले हेर्नुपर्दा ठ्याक्कै यो देख्न सक्नुहुन्छ, यहाँसम्म आएको अवस्था थियो, यहाँबाट सर्किट हानेर त्यसपछि यहाँबाट 484बाट झरेको स्टक यहाँसम्म झऱ्यो, 356सम्म झऱ्यो, 356बाट फेरि यो के गर्यो, यहाँ उठ्दै उठ्दै यहाँसम्म आयो, 494को हाई बनायो, त्यसपछि फेरि हायर हाई बनाएर फेरि लो बनायो, त्यसपछि यहाँ यसरी कन्सोलिडेट भएर यहीँ लगभग 466 476बाट लगभग 404बाट भनौँ न 412बाट लिएर 484सम्म चाहिँ यसले के गरेको छ त कन्सोलिडेट भएर बसेको अवस्था हामीले देख्थ्यौँ पहिल्यै। अहिले आएर 476मा हामीले पाउँदैछौँ यो स्टक 476मा बल्ल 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 बढ्न थालेको छ। भनेपछि यो स्टकमा फन्डामेन्टली यति राम्रो रहेको छ भने यो टेक्निकली पनि आगामी दिनहरूमा अझै बढ्दै जाने हो। फेरि पनि यसलाई इन्डिकेटरबाट हेरौँ। सबभन्दा पहिले हामी बोलिङ्गर ब्यान्ड र त्यसको कम्पेरिजनमा आरएसआई एमएसिडी हेरौँ है। बोलिङ्गर ब्यान्ड र एमएसिडी है, एमएसिडी र बोलिङ्गर ब्यान्डको कम्बाइनेसन मिल्छ, त्यस कारणले गर्दाखेरि एमएसिडी र बोलिङ्गर ब्यान्ड हेरौँ। बोलिङ्गर ब्यान्डबाट हामीले हेर्नुपर्दा यसलाई हामीले के देख्छौँ, एउटा अर्कै दुई प्रकारले हामीले यसलाई एनालाइसिस गरौँ। पहिला एनालाइसिस चाहिँ हाम्रो यो स्क्विजको हिसाबले हेरौँ, स्क्विज भएको छ भएको छैन। अब हामी यसको यो तिनवटा लाइनबाट हेरौँ है, अप्पर ब्यान्ड, मिडल ब्यान्ड र लोयर ब्यान्ड। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यसले के गरेको थियो त मिडल ब्यान्डलाई पनि ब्रेकआउट दिएर माथितिर गएको छ। यो अहिले चाहिँ अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा रहेको छ यो स्टक। र यहाँबाट यसले के गरेको थियो त बुलिस क्रसओभर गरेको थियो र त्यही बुलिस क्रसओभर चाहिँ अझैसम्म पनि भ्यालिडमा देख्छ। यो यहाँ पनि हामीले देखिरहेका छौँ। बोलिङ्गर ब्यान्डमा पनि हामीले बुलिस क्रसओभर नै बुलिस नै लगभग ट्रेन्डमा रहेको छ भने जबसम्म यो अप्पर ब्यान्डले उसलाई पुस गर्दैन तलतिर, तबसम्म हामी चाहिँ यो स्टकमा ढुक्क भएर लगानी गर्न सक्छौँ। जुन दिन यो अप्पर ब्यान्डबाट तल झर्न थाल्छ त्यसपछि चाहिँ हामीले चाहिँ प्राइस एक्सन बुझेर फेरि हेर्नुपर्ने हुन्छ। यो त रह्यो एमएसिडीको कुरा। एमएसिडी चाहिँ बुलिस क्रसओभर नै दिएको अवस्था हामीले देख्छौँ। त्यसै गरी अर्को इन्डिकेटर हामी यो आरएसआई र स्टोकास्टिक आरएसआई पनि हेरौँ कम्पेयर गरेर। सबभन्दा पहिले आरएसआई हेरौँ, रिलेटिभ स्ट्रेन्थ, र त्यसैको साथसाथमा यो स्टोकास्टिक आरएसआई पनि हेरिदिउँ। यो दुईटालाई हामी हेरिदिउँ एकैचोटि। यो यसरी हामीले हेर्नुपर्दा यो अहिलेको अवस्थामा यो बिबीलाई हामी हटाइदिन्छौँ है। यो स्टकलाई आरएसआई र स्टोकास्टिकबाट हेर्नुपर्दा यो देख्न सक्नुहुन्छ यहाँहरूले, यो हल्का के देखिएको छ त भनेपछि यो ओभरबोर्ड भइसकेको अवस्था हामीले देख्छौँ होइन। यहाँ यसलाई ठुलो गरेर हेरौँ, त्यसपछि हाम्रो ढुक्क हुन्छ। हामी यहाँ देख्न सक्नुहुन्छ यहाँले यसले के गरेको छ त यहाँ अलरेडी के बनाइसकेको छ त यहाँ डबल टप बनाउन आँटेको छ। तर डबल टप बनाएर अब तल झऱ्यो भने चाहिँ के हुन्छ, यो डबल टप होइन, यो माथि गएको अवस्था देख्छौँ होइन। यो डबल टप बनाए भए यहीँ रोकिए भए, यो लाइन यहीँ रोकिए भए यसको डबल टप हुन्थ्यो, अनि डबल टप भएर तलतिर झऱ्यो भए यो के हुन्थ्यो, यो स्टक तलतिरै जान्थ्यो है। तर अहिलेको अवस्थामा हामीले के देख्छौँ त यो स्टकलाई ठ्याक्कै higher high low higher high बनाएर फेरि हायर लो बनाएर फेरि हायर हाई बनाउँदै गरेको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ रहेको यो बुल मार्केटमा चाहिँ हामीले यो ग्याप अप फिलअप जबसम्म हुँदैन तबसम्म चाहिँ यो मार्केट अझै माथि जानेछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। किनकि यहाँसम्म गएको छ, यहाँ देख्न सक्नुहुन्छ पहिला पनि 74 यसको रहेको छ। अहिले आएर के गरेको छ त यहाँबाट फेरि बाउन्स ब्याक दिएर माथितिर गएको अवस्था देख्छौँ। ठ्याक्कै यो देख्न सक्छौँ यो डब्लु प्याटर्न बनाएको छ हायर हायर लोमा। डब्लु प्याटर्न भनेको चाहिँ यसलाई चाहिँ हामी यो राम्रो मान्छौँ हामी यसलाई यो स्टक एनालिसिस गर्नुपर्दा आरएसआई। त्यस कारण ओभरबोर्ड भए तापनि हामीले चाहिँ के देख्छौँ त भनेपछि अहिलेको अवस्थामा चाहिँ हामीले पर्खा र हेराको रणनीति अपनाएर या त हामी अहिलेको अवस्थामा हामी बाई पनि गर्न सक्छौँ, किनकि एमएसिडीले पनि बाई दिएको छ। किनभने चाहिँ त्यसै गरी स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ। स्टोकेस्टिक आरएसआईबाट हेर्नुपर्दा ठ्याक्कै यहाँ बेरिस क्रसओभर गरेको अवस्था देख्छौँ यो ओभरबोर्ड भएर। अनि यहाँ क्रसओभर त गर्यो, तर गर्ने बित्तिकै के गरिदियो, फेरि के गर्यो, यो साइडवेजतिर मोडेको अवस्था हामीले देख्छौँ। भनेपछि एमएसिडीबाट ओभरबोर्ड भएको अवस्था हामीले देख्छौँ, तर पनि कन्फर्म सेल सिग्नल दिएको अवस्था हामीले देख्दैनौँ, किनकि जबसम्म उसले डबल टप बनाउँदैन तबसम्म हामी ढुक्क भएर लगानी गर्न सक्छौँ। मैले अघि पनि देखाएँ, फेरि मैले एकचोटि देखाएँ यहाँबाट, यसले अझैसम्म पनि डबल टप बनाएको अवस्था हामीले देख्दैनौँ। जबसम्म यसले डबल टप बनाएर तलतिर झर्दैन तबसम्म हामी लगानी गर्नु वातावरण सिर्जना भएको भन्ने कुरा हामी बुझ्न सक्छौँ। जब यसले डबल टप पठाउँछ त्यसपछि हामी सतर्क हुनुपर्छ। तर स्टोकेस्टिक आरएसआईले बुलिस क्रसओभर गरेको थियो, तर यसले बुलिस क्रसओभर गरे तापनि यसले के गरेको छ त साइडवेज गइदिएको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दा अब यो देख्न सक्नुहुन्छ यो फेरि माथितिर जान थालेको छ। अब यहाँबाट फेरि क्रसओभर गरिदियो भने क्रसओभर गर्न नै सक्छ यसले, किनभनेपछि यो बुल मार्केट हो, यत्रो ग्याप फिलअप हुनुपर्ने आवश्यकता देख्छौँ। अझ अहिले पनि अझै पनि यो यहाँसम्म उठ्ने हो, यहाँसम्म जाने हो। त्यस कारणले गर्दाखेरि पनि भन्न सक्दैनौँ हामीले, यो चाहिँ अझै पनि माथितिर जान सक्छ है। ओभरबोर्ड देखाउनु त ओभरबोर्ड देखाएको छ, आरएसआईले पनि देखाएको छ, तर जबसम्म यसमा पनि डबल टप फर्म हुँदैन तबसम्म चाहिँ हामी ढुक्क भएर लगानी गर्न सक्छौँ। जब जुन दिन यसले डबल टप फर्म गर्छ हामीले चाहिँ प्राइस एक्सन बुझेर एक्जिट हुनुपर्छ या के गर्नुपर्छ।
त्यो गरेर चाहिँ हामी निक्लिनुपर्छ यो स्टकबाट। तर तबसम्मको लागि चाहिँ अहिलेको अवस्थामा चाहिँ एकदम ट्रेन्ड हेर्नुपर्दा ठ्याक्कै बाइङ सिग्नल जेनेरेट गरेको अवस्था देख्छौँ। अप्पर ब्यान्ड यो सपोर्टलाई पनि ब्रेकआउट गरेको अवस्था देख्छौँ। सपोर्टले ब्रेकआउट गरेर यहाँ नयाँ रेसिस्टेन्ट कायम गरेको छ। यो 84को रेसिस्टेन्टलाई पनि ब्रेकआउट दियो भने त झन् सुन्ना सुगन्ध हुनेछ, किनभने चाहिँ यो ब्रेकआउट दिन पनि सक्छ यो स्टकले, किनकि यसको हाई भनेको यहाँसम्मको रहेको छ। यसको यात्रा फेरि पनि पुरानो यात्रा हेरौँ कतिसम्मको रहेको छ त, यसको यहाँसम्म 511सम्मको यात्रा रहेको छ। भनेपछि 511सम्म अहिलेको अवस्थामा चाहिँ यो 511सम्म जान्छ। तर 511 मात्रै नभई अहिलेको अब बुल मार्केट भएको कारणले गर्दाखेरि यो अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा 700-800सम्म यो स्टक जान सक्छ भन्ने कुरा यहाँहरूलाई विश्वस्त दिलाउँदै म आजको यस स्टक एनालिसिसबाट बिदा हुन चाहन्छु। साथै यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वत नोटिफिकेसन आउँछ र यहाँहरूले लेटेस्ट लेटेस्ट नयाँ भिडियोहरू हेर्न पाउनुहुनेछ। तर यहाँहरूले कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला, किनकि यहाँहरूको जिज्ञासा, कमेन्ट र प्रतिक्रिया र लाइक कमेन्ट सेयरले चाहिँ निश्चय पनि मेरो आत्मविश्वास बढ्नेछ। यहाँहरूले कमेन्ट गर्नुभयो भने अझै राम्रा राम्रा कमेन्टहरू, अब जे जस्तो छ कमेन्टहरू, अब हजुरहरूलाई अब जस्तो कि कुनै मिस्टेक भएको खण्डमा मिस्टेक भएको छ सर यहाँ भनेर कमेन्ट गरिदिनु होला। त्यस्ता खालको कमेन्टहरू गरिदिनु भयो भने निश्चय पनि अझै पनि सिक्ने मौका पाउनेछु र मैले अझै प्रोत्साहन पाउनेछु यहाँहरूबाट भन्दै, सपोर्ट पाउनेछु भन्दै, अझै सपोर्ट पाएँ भने अझै यीभन्दा राम्रा राम्रा भिडियोहरू यहाँहरू समक्ष लिएर आउँछु। प्रत्येक दिनको स्टक एनालिसिस यहाँहरू समक्ष ल्याउनेछु, नेप्सेको अपडेटहरू ल्याउनेछु, नयाँ नयाँ भिडियोहरू ल्याउनेछु, साथै ट्रेडिङका भिडियोहरू ल्याउनेछु, इन्डिकेटरहरू एनालिसिस गरेका इन्डिकेटरहरूका भिडियोहरू ल्याउनेछु, प्रत्येक इन्डिकेटरलाई एक्सप्लेन गरेर ल्याउनेछु, प्रत्येक तपाईँको फन्डामेन्टलहरूलाई, पी रेसियोलाई भाग गरी गरी सबैलाई एक्सप्लेन गरेर एउटा एउटा गरेर एजुकेसनल टाइप गरी सम्पूर्ण भिडियोहरू यहाँहरू समक्ष ल्याउनेछु। तर त्योभन्दा पहिले यहाँहरूले चाहिँ कमेन्ट गरेर यहाँहरूले साथ दिनुहोला। साथ दिएर जबसम्म यहाँहरूले साथ दिनुहुन्छ तबसम्म के हुन्छ, राम्रो राम्रो भिडियोहरू अझै आउँछ भन्दै आजको यस विश्लेषणबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।